साथीहरू, अब हामी चाहिँ आलु खन्नु जाँदैछौँ। अनि बुनु र म, मम्मी चाहिँ गइसक्नुभयो अघि नै, भटमास रोप्छु हुने अरे मम्मी चाहिँ। अनि गइसक्नुभयो। अब बुनु र हामी दुई जानेछौँ। घाम लागिरहेको छ आज चाहिँ। सोध्नु पर्ने छ दुईजनाले गरेर, के भनेको हो, कसो भनेको थियो। र त्यो नि अब भनेको कुरा भए पो ऐ भन्नु त।
यो पिरल त त्यही चारो त हुन्छ पछि।
गर्मीले।
आलु त बढेन रहेछ नि।
मम्मी, माथि उँभो जस्तो ठुल्ठुलो छैन।
अगुवा रोपेको त अनि के भयो? दुम्सीलाई हेर न यतासम्म हो नि।
दुम्सीले।
सबै खाइहालेको रहेछ नि के। के हुन्छ?
त फलेको नि। दुम्सीले तर।
अब त्यो कोदालको माटो चाहिँ फ्याँक्न। यो कोदाल त ठाडो न ठाडो थियो।
आलुको बोट खोज्नु, आलु त जग्गा नै अर्को बोट देख्दैछ न त्यो पुरी।
हँ?
हेर न धान अर्को बोट हेरेर गर्नु पर्छ नि। त्यो मकै दोहोरे जस्तो कहाँ हुन्छ मकै बादमा गरेर भरे त घाँस काटिदिन्छु त।
घाँस काट्नु पर्छ खाना यो।
दुम्सीले त सकिएछ भन।
दुम्सीले।
दुम्सीले त गर्नु गरेछ त।
लागेन भने। चारवटा हावा किन फर्किनु भएको?
कहाँ पुग्यो पुग्यो, ठाउँ नै चिन्नु हुँदैन अहिले त, ठाउँ नै चिन्नु हुँदैन होला के, यो ठाउँ पुगिने भनेर।
कहाँ?
भोजपुरमा। यसको रङै दामी छ कि।
भोज्नु थियो भने खासै।
ए तल्लोमा आलु धुन।
यस्तो दाग के भएको होला? अरूको छैन। यो त्यस्तै हुन्छ। नेपाली र नेपालको लागि।
उ त जाकी त्यसो राख्नु नि।
कति कहाँ दिनु त्यो तल लिएर घाँस।
फोटो खन्नुभयो कि क्या?
खुट्टा ठक् दियो यसले।
ए।
त्यो साह्रो दुखेको।
नरम खामा त दुख्दैन त।
भोटमासु एकछिन रोप्नुहुने कि मम्मी?
अँ, भोटमा।
साथीहरू, हामीले चाहिँ अब अहिले त्यो कल्ला सकिसक्यौँ, दुई कल्ला। अनि सबै सकेकोसम्म भिडियो चाहिँ मैले देखाउन सकिनँ, ब्याट्री सकिसकेको थियो, त्यही भएर बत्ती नै आइरहेको थिएन। लौ लौ, ए केमा पर्खेछ हौ? घरिबाट
काँटेले घोच्यो भने के गर्छ? त्यो जहाँ छ नि बाँकी जाने त्यहाँ त होइन।